नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति चाडपर्व विशेषमा यहाँलाई आज हामी गुह्येश्वरी मन्दिर परिसरमा ल्याइ पुर्याएका छौँ। आज गुह्येश्वरी यात्रा यो मङ्सिर महिनाको नवमी र दशमी तिथिमा विशेष रूपले मनाइने गरिन्छ र गत वर्ष कोरोनाका कहरको कारणले यो जात्रा चाहिँ विधिवत रूपमा मात्र सम्पन्न गरिएको थियो भने यस वर्ष चाहिँ यो जात्रा भव्य रूपमा मनाइन लागि छ। र यही क्रममा आज यहाँहरूलाई हामीले गुह्येश्वरी मन्दिर परिसरमा ल्याइ पुर्याएका छौँ र यो जात्राको अवसरमा हिजो तलेजु भवानीबाट मूर्तिलाई चाहिँ यहाँ गुह्येश्वरी प्राङ्गणमा ल्याइन्छ र गर्भगृहमा राखेर रातभरि विशेष तान्त्रिक विधिबाट पूजा अर्चना गर्ने जुन परम्परा रहेको छ र हिजो नवमीका दिनमा चाहिँ नि यहाँ रातभरि धुनी पनि जगाइन्छ र आज दशमीका दिनमा चाहिँ नि यस चाहिँ यहाँ विशेष खटमा हिजो जुन खटमा ल्याइएको थियो र आज त्यही खटमा चाहिँ नि भैरव र गुह्येश्वरीको मूर्तिलाई स्थापना गरेर खटयात्रासहित आज फेरि तलेजु भवानी मन्दिर परिसरमा लगिन्छ। तलेजु र गुह्येश्वरी देवीलाई चाहिँ नि दिदीबहिनीको रूपमा पनि मान्ने प्रचलन रहेको छ। आज यिनै गुह्येश्वरी यात्राको विशेष धार्मिक पक्षको जानकारीका साथै यससँग सम्बन्धित गतिविधिहरू यहाँलाई प्रस्तुत गर्नेछौँ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण पक्षको 2 दिनसम्म मनाइने गुह्येश्वरी यात्रा यस वर्ष भव्य रूपमा सम्पन्न भएको छ। जयप्रकाश मल्लको पालादेखि सुरु भएको यो जात्रा प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण नवमी र दशमीमा मनाइने गरिन्छ। पशुपति क्षेत्रमा सञ्चालन हुने गुह्येश्वरी यात्राका लागि हनुमान ढोका दरबार क्षेत्र स्थित तलेजु भवानीको मन्दिरमा रहेको मूर्ति गुह्येश्वरीमा ल्याइने परम्परा अनुरूप मूर्तिलाई विभिन्न मार्ग हुँदै नवमीका दिन मन्दिर परिसरमा ल्याइएको थियो। मूर्ति तलेजु भवानीको मन्दिरबाट गुह्येश्वरी लैजाने सबै विधि तान्त्रिक प्रक्रियाबाट पूरा गरिन्छ। मूर्ति गुह्येश्वरी मन्दिरमा ल्याएपछि नवमीको रात मूर्तिलाई गुह्येश्वरीको गर्भगृहमा राखेर तलेजु भवानीका गुरुजीहरूले तान्त्रिक विधि अनुसार गुप्ती पूजा गरिएको थियो। त्यस दिन रातभर धुनी समेत जगाइएको थियो। गुह्येश्वरीलाई दिदी र तलेजुलाई बहिनीको रूपमा पुजिने परम्परा छ। जात्रा सुरु हुनुअघि अर्थात् गुह्येश्वरी मन्दिर क्षेत्रमा तलेजु भवानीलाई लैजानु अघि नै त्यहाँ 32 हातको लिङ्गो ठडाइएको थियो। जात्रा सकिएसँगै बेलुकी लिङ्गो ढाल्ने परम्परा छ। जयप्रकाश मल्लको पालादेखि सुरु भएको यो जात्राका सम्बन्धमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सुमित खड्गी यसो भन्नुहुन्छ।
यो चाहिँ अब गुहेश्वरीको जात्रा चाहिँ जात्रा सम्बन्धी चाहिँ मल्ल जुन हाम्रो प्रताप मल्लदेखि नै सुरु भएर चाहिँ यो हामीले हनुमान ढोका तलेजु मन्दिरबाट चाहिँ त्यहाँबाट चाहिँ रथयात्रा गरेर हाम्रो नवमीको तिथिमा चाहिँ मन्दिर गुह्येश्वरी मन्दिर यहाँ ल्याइपुर्याउँछन्। त्यसको दशमीको दिनमा चाहिँ हामीले यहाँको चाहिँ सम्पूर्ण चाहिँ समितिले योभन्दा अगाडि त गुठीले गरिरहेको थियो, त्यसपछि समिति गठन भइसकेपछि समितिले चाहिँ अब यो आदि इत्यादि चाहिँ यो अहिले जति पनि चाहिँ रौनकहरू छ सबै यो समिति मार्फत नै गरिरहेछौँ। यो जात्रा सम्बन्धी चाहिँ यो गुह्येश्वरी मन्दिरको जात्रा सम्बन्धी चाहिँ गुहेश्वरीको चाहिँ हनुमान ढोकाको जुन तलेजुको पुजारीजी आउनुहुन्छ कर्मचारीहरू, उहाँहरूबाट नै आएर चाहिँ यहाँको चाहिँ तान्त्रिक विधिले चाहिँ पूजा गरेर यसलाई सम्पन्न गर्छन्। अनि हिजो आज प्लस आज चाहिँ हामीले सर्वसाधारण हिजो चाहिँ उहाँहरूको मात्रै पूजा हुन्छन् जुन मन्दिर ल्याइसकेपछि, आज चाहिँ हामीले सर्वसाधारण चाहिँ दुनियाँको पूजा भन्छौँ यसलाई चाहिँ उहाँले विशेष पूजा गरेर चाहिँ अब राति साँझको समयमा चाहिँ यहाँ हाम्रो अब एउटा समितिको पूजा अरू कुनै पनि अरू भक्तजनहरूको पूजा गरेर यसलाई फेरि रथ यात्रा गरेर हनुमान ढोका पुर्याउँछ। जसरी चाहिँ हामीले हनुमान ढोकाबाट चाहिँ कमलादी, नक्साल, ज्ञानेश्वर हुँदै चाहिँ सिफल हुँदै पशुपति हुँदै चाहिँ गुह्येश्वरी पुर्याउँछौँ। त्यस्तै गरी चाहिँ जाने समय रुट पनि त्यही रुट अनुसारको चाहिँ जस्तै आउँदाखेरि चाहिँ हामीले सिधा लिएर आउँछौँ तलेजुबाट चाहिँ गुहेश्वरीसम्म चाहिँ। जाँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि गुहेश्वरीको चाहिँ जात्रा रथलाई चाहिँ अब जस्तै विभिन्न भक्तजनहरूको जस्तै यहाँ अहिले चाहिँ आएर गौरीघाट त्यहाँ पनि चाहिँ विसर्जन गर्छौँ, त्यहाँ पनि साधारण पूजा गर्छन्। त्यसपछि विशेष पूजा भनेको पशुपति मन्दिरमै बसेर उहाँ चाहिँ भण्डारी भत्ताबाजीहरू चाहिँ बसेर चाहिँ पूजा गर्नुहुन्छ। अब एक त सतीदेवी पनि भयो, आफ्नो पशुपति प्राणलाई भेटघाट गर्ने चाहिँ। त्यसपछि गएर फेरि जयबागेश्वरीको चाहिँ एउटा अमाल दबाली भन्ने छ, अमालकोटको दबाली, त्यहाँ पनि एउटा चाहिँ अमालकोट कचहरीबाट चाहिँ एउटा पूजा हुन्छ। त्यसपछि गएर फेरि सिफल सानो गौचरण हुँदै चाहिँ ज्ञानेश्वर हुँदै क्रमिक रूपमा राति त्यही 10-11 बजीसम्मको समयमा चाहिँ हामी हनुमान ढोका तलेजुमा पुर्याउँछौँ। त्यसपछि त्यसको भोलिपल्ट रातभरि विसर्जन त्यहीँ हुन्छन्। भोलिपल्ट त्यहाँ पनि स्थानीय बासिन्दाहरू बसेर त्यहीँको चाहिँ हनुमान ढोकाको वरिपरिको चाहिँ मान्छेहरूले चाहिँ विशेष पूजा गरेर चाहिँ अनि त्यहीँको पुजारीले चाहिँ लसकुस गरेर चाहिँ फेरि गुह्येश्वरी मन्दिरलाई चाहिँ भित्र राख्नुहुन्छ। दिदीबहिनीको भेटघाट पनि भयो होइन, गुह्येश्वरी र तलेजुको चाहिँ त्यो क्रमिक रूपमा चाहिँ अब एक त एक वर्षसम्म चाहिँ तलेजुमा चाहिँ बस्ने भयो। त्यसपछि वर्ष दिनमा एकचोटि एक दिन चाहिँ गुह्येश्वरी, दुई दिन, एक दिन ल्याएर चाहिँ यहाँ राखिन्छन्। त्यसको भोलिपल्ट विशेष पूजाहरू गरेर त्यो चाहिँ एक किसिमको चाहिँ दिदीबहिनीको भेटघाट दर्शन भेट जस्तै पनि गर्ने हिसाबले चाहिँ त्यसरी पूजाहरू चलिरहेको हुन्छ। चाहिँ हामीले विगत केही 6-7 वर्ष 8-10 वर्षदेखि अगाडि अब एक त यो गुहेश्वरीको जात्रा जुन तपाईँले सोध्नुभयो गुह्येश्वरी जात्राको सम्बन्धी चाहिँ यो लोपै जस्तो हुने चाहिँ स्थिति आइसकेको थियो। किन त भन्दाखेरि गुह्येश्वरी भने एक त जात्रा भन्यो रातिको समयमा हुन्थ्यो, सीमित गुठियारहरू गुर्जोको पल्टन मात्रै बसेर चाहिँ एउटा जात्रा सम्पन्न भइरहेको थियो। त्यसलाई अब कसरी चाहिँ यसलाई चाहिँ रौनक बढाउने होइन, त्यो हिसाबले चाहिँ अब विभिन्न चाहिँ धार्मिक कार्यहरू जस्तै यो एउटा पनि मण्डपले गर्दाखेरि त्यहाँ अब त्यो सँगसँगै प्लस हामीले अर्को समय बजी पनि राखेका छौँ। त्यसपछि श्रद्धालु भक्तजनहरू जति पनि आउनुहुन्छ उहाँहरूले प्रसाद वितरण गर्दाखेरि त्यो एउटा प्रसाद लिनको लागि भए पनि अहिले जुन भक्तजनहरू विगतको वर्षदेखि एकदमै चापको चाहिँ हामीले ठेक्न नसक्ने चाप पनि भइरहेछ। त्यो एक त भक्तजनलाई बढाउने किसिमले पनि हामीले चाहिँ यस्तो विभिन्न कार्यक्रमहरू चाहिँ केही 8-10 वर्षदेखि चाहिँ सुरुवात गर्यौँ। तलेजु र गुहेश्वरीको अब एक त गुहेश्वरीमा चाहिँ अब यहाँ त मल्लहरूको चाहिँ आएर पहिला बिग इतिहासमा चाहिँ बस्ने ठाउँ अथवा चाहिँ त्यहाँबाट चाहिँ आएर चाहिँ बसेको ठाउँ भन्ने एउटा कथन पनि छ। त्यो सँगसँगै अब गुह्येश्वरी र तलेजुको चाहिँ जुन अघि पनि भने मैले दिदीबहिनीहरूको एउटा चाहिँ त्यो कारणले पनि सायद अब उहाँहरूले यसरी चाहिँ परम्परा अनुसार चाहिँ धार्मिक जात्रा चाहिँ मनाएको हुनुपर्छ। यसको प्रसादको वितरणको चाहिँ सम्बन्धमा चाहिँ अब जस्तै एउटा मान्छेको त आस्था पनि भयो होइन, सबैको चाहिँ एउटा आस्था। अनि त्यसपछि गुहेश्वरीमा पहिला एउटा कथन के पनि छ भन्दाखेरि गुहेश्वरीमा जे चिजहरू चाहिँ हामीले चाहिँ इच्छा पूर्ति गर्छौँ त्यो चाहिँ अब नदेख्ने पाराले चाहिँ पुरा गर्छन् भन्ने चाहिँ एउटा छ। त्यस्तै गरी चाहिँ अब यहाँ फेरि यो गुह्येश्वरी मन्दिरमा यो तान्त्रिक विधिले पूजा गर्ने भएर चाहिँ यहाँ प्रसाद सम्बन्धी चाहिँ अलिकति जो तान्त्रिक सम्बन्धी चाहिँ जाने मान्छेहरू अथवा चाहिँ नजाने मान्छेहरूलाई पनि यसले केही चिजहरू चाहिँ प्रभाव चाहिँ पारेकै छ। नवमी र दशमीको दिनमा जात्रा सुरु हुन्छ, 2 दिनको जात्रा हो यो। त्यसपछि यहाँ ल्याइसकेपछि हामीले विभिन्न जस्तै अहिले कार्यक्रमहरू गरेर अनि विशेष यसलाई चाहिँ एउटा सरकारी भनौँ त्यतिखेर चाहिँ एउटा सरकारी मान्यता दिएर पनि गुर्जुको पल्टन समेतलाई पठाएर चाहिँ यहाँको चाहिँ गुह्येश्वरी जात्रालाई जब गुर्जोको पल्टनले टोप पड्काउँछन् त्यसपछि मात्रै रथ उचाल्न मिल्छन् भन्ने एउटा त्यो पनि छ, त्यो आजसम्म पनि छ नै छ।
त्यस्तै गरी चाहिँ अब यहाँ अनि त्यसपछि यसलाई त्यही रथलाई चाहिँ यहाँ परिक्रमा गराउने रुट त त्यही भइहाल्यो। त्यसै गर्ने समापन गर्ने चाहिँ त्यही समापन भन्ने त अब यो हनुमान ढोकामै गएर हुने कुरा भयो। यो अहिले आएर यो तीन किसिमको खर्च देखियो। एउटा गुठी संस्थानले हनुमान ढोका जुन चाहिँ हाम्रो तलेजोको पुजारीज्यूहरूलाई उहाँलाई चाहिँ यहाँको जस्तै पूजा गर्ने आदि पूजा गर्ने विधि सम्बन्धी यहाँहरूको चाहिँ बलिदेखि लिएर त्यो उहाँहरूले चाहिँ बेहोर्नुहुन्छ। अनि त्यो खट जात्राको लागि पनि गुठी संस्थान अन्तर्गत नै बेहोरिन्छन्। र बाँकी रह्यो अब जस्तै यहाँ अहिले हामीले जति पनि यो देखिरहनु भएको छ यो सम्पूर्ण खर्च नै अहिले हामीले विगत वर्षदेखि चाहिँ विगत 8-10 वर्षदेखि यो गुह्येश्वरी मन्दिर व्यवस्थापन समितिबाट चाहिँ जस्तै श्रद्धालु भक्तजनहरूसँग केही चिजहरू डोनेसन मागेर नै र हाम्रै आफ्नै स्रोतले पनि त्यसरी चलिरहेछ। अरू गुठी बाहेक अरू कुनै पनि स्रोत चाहिँ छैन।
जात्राको अवसरमा गुहेश्वरीको खटलाई पशुपति मन्दिर परिक्रमा गराई पशुपतिनाथका मूल भट्टबाट विधिपूर्वक पूजा गराउने परम्परा छ। यसैगरी पशुपतिनाथ मूल मन्दिरबाट अमालकोट कचहरीको डबलीमा राखेर पूजा गरिन्छ। त्यहाँबाट जय बागेश्वरीको नवाली टोलमा लगेर विधिवत पूजा आराधना गरिन्छ। पशुपति क्षेत्रका विभिन्न स्थानमा हुने पूजा आराधनामा भक्तजनको उल्लेख्य उपस्थिति रहने गर्दछ। जात्राका लागि नेपाली सेनाको गुरुजीको पल्टन समेत सहभागी हुने प्राचीन कालदेखिको परम्परा छ भने नेपाली सेना संस्थान अमालकोट कचहरी लगायतले विधिपूर्वक छुट्टा छुट्टै पूजा गर्ने गर्दछन्। मन्दिर परिसरमा समितिको व्यवस्थापनमा समयबजी लगायत तान्त्रिक विधिले पूजा गर्दा चढाइने चिजबिज चढाएर पूजा आराधना गरिएको थियो। पूजा पश्चात समितिले वितरण गरेको प्रसादका लागि श्रद्धालु भक्तजनहरू लामबद्ध थिए। जात्रालाई उल्लासमय मनाउन मन्दिर प्राङ्गणमा मण्डला बनाएर सजाइएको थियो। जात्राको अवसरमा विभिन्न समूहले बाजा बजाएर मन्दिर प्रदक्षिणा गरेका थिए। गत वर्ष कोरोना महामारीका कारण यो जात्रा विधि मात्र पूरा गरिएकोमा यस वर्ष भव्य रूपमा जात्रा सम्पन्न गरिएको थियो। दशमीका दिन अघिल्लो दिन ल्याइएको मूर्तिलाई पुनः त्यही घटमा तलेजु भवानीको मन्दिरमा लगिएको थियो। मूर्तिलाई तलेजु पुर्याएपछि फेरि पूजाआजा गर्ने र स्वागत गर्ने गरिन्छ भने यता जात्रा सुरु हुनु अघि गाडिएको लिङ्गो ढालिएसँगै यस वर्षको जात्रा सम्पन्न भएको थियो। बारेमा पनि हामीले यहाँलाई जानकारी गरायौँ र यो गुह्येश्वरी यात्रा प्रताप मल्लको पालाबाट सुरु भएको मानिन्छ र यो महत्त्वपूर्ण एउटा धार्मिक अनि सांस्कृतिक महत्त्वले भरिएको जात्रा चाहिँ यो निरन्तर रूपमा चलेर आए तापनि गत वर्ष कोभिडका कारणले विधिवत रूपमा मात्र सञ्चालन गरिएको थियो भने यस वर्ष चाहिँ यो जात्रा भव्यताका साथ सम्पन्न गरिएको छ। आज यिनै गतिविधि र विशेषताका साथ हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्तमा मलाई क्यामेरामा साथ दिनुहुने प्रदीप घलानका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको संवाद भक्ति दर्शन टेलिभिजन। नमस्कार।